यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला र साथमा नोटिफिकेसन पाउनको लागि बेल आइकन पनि प्रेस गरिदिनुहोला। Hi everyone, this is Birendra Subba. म तपाईलाई फेरि यो एपिसोडमा स्वागत गर्न चाहन्छु। यस एपिसोडमा म तपाईलाई बुद्धिज्मको प्रचार प्रसार र यसको विकास कसरी भयो भन्ने विषयमा म तपाईलाई बताउन चाहन्छु र तपाईले यसलाई हेरिदिनु होला। र दोस्रो नम्बरमा हामी बौद्धिस्ट धर्मको प्रचार प्रसार र यसको विकासलाई हामी हेर्नेछौँ। सिद्धार्थ गौतमको मृत्यु पश्चात 200 वर्षसम्म बौद्धिस्ट धर्मको प्रचार भारतको बोर्डरसम्म नै सीमित रह्यो। तर जब अशोकका राजाले भारतमा बिसी 247देखि 232सम्म राज गर्यो, ऊ एक लडाकु राजा थिए। अचानक उसले बौद्धिस्ट धर्म अपनाए र उसले बौद्धिस्ट धर्मको प्रचार प्रसार गर्न बौद्धिस्ट मिसनरीहरूलाई भारतको विभिन्न क्षेत्र समेटी सिरिया, मिश्र, सिरियन, ग्रिस, श्रीलङ्का, म्यानमार र थाइल्यान्ड लगायत अरू धेरै देशहरूमा पठाए। त्यो समयमा बौद्धिस्टको मुख्य विभाजनहरू पनि त्यही धर्मबाट निस्किए र यसको प्रमुख कारण चाहिँ प्रबुद्ध वा इन्लाइटनमेन्ट सबैको लागि हो कि कसै कसैको लागि हो भन्ने उनीहरूको ठुलो विवादमा रह्यो। जसले इन्लाइटनमेन्ट सबैको लागि हो भनी दाबी गरे तिनीहरूलाई महायाना बुद्धिस्ट भनियो र जसले इन्लाइटनमेन्ट कसै कसैको लागि जस्तै भिक्षुहरूको लागि मात्रै हो भनेर भने उनीहरूलाई हिनायाना बुद्धिस्ट भनियो र यही हिनायानालाई तिनीहरूले त्रिवेदा बुद्धिस्ट पनि भनी जनाए, जसको अर्थ अगुवाहरूको शिक्षा भन्ने पनि बुझिन्छ। त्रिवेदा बुद्धिस्टले बुद्धलाई एक मानिसको रूपमा मात्र लिए, भगवानको रूपमा कहिले लिएन। तर महायाना बुद्धिस्टले बुद्धलाई एउटा ऐतिहासिक र विश्वव्यापी बुद्ध इन्सेनको रूपमा लिए। त्रिवेदा बुद्धिस्टले भन्छ त्यहाँ एकमात्र बुद्ध छ, तर महायानाले भन्छ त्यहाँ अझै छ जसलाई मैत्रीय बुद्ध भनिन्छ। भारतबाट त्रिवेदा बौद्धिस्ट एसियाको दक्षिणी पूर्व क्षेत्रमा फैलियो र महायाना बौद्धिस्ट एसियाको उत्तरी पूर्वमा फैलियो। एडी छैटौँ शताब्दीमा भारतको विद्वानले चान बुद्धिस्ट चाइनामा फैलायो र चान बुद्धिस्टले मेडिटेसनको तरिकाहरू अपनाए र उनीहरूले आफैलाई खोक्रो वा गहिरो तपस्यामा लगे र यस्तो मेडिटेसन एडी 12औँ शताब्दीमा जापानमा पनि फैलियो, जुन जेन बुद्धिस्टको पूर्व अधिकारी बन्यो। जापानको विद्वान डिटी सुजुकीले यस जेन बुद्धिस्टलाई एडी 20 शताब्दीमा अमेरिकामा भित्रायो। जापानको अर्को फर्मको बुद्धिस्ट प्युर ल्यान्ड वा जोडो बुद्धिस्ट हो र यी दुई बाहेक अर्को समूहको बुद्धिस्ट पनि छ जसलाई भाज्रायाना वा तन्त्र भनेर चिनिन्छ। यो हिन्दूबाट आएको हो जसलाई तन्त्र भन्दछ। भाज्रायानाको अर्थ दुष्ट मार्ग हो। तिब्बतको मानिसहरू भाज्रायाना बुद्धिस्टहरू हुन्, जुन चाहिँ यसको प्रमुख क्षेत्र हो। तिब्बतको बुद्धिस्टले यो मान्दछ कि दलाई लामा तिनीहरूको आत्मिकी र सरकारी नेता हुन्। दलाई लामालाई उनीहरूले 14औं पुनर्जन्मको रूपमा मानिलिन्छन्। यी तीन बाहेक त्यहाँ अफिसियल वा सरकारी संस्करणको बुद्धिस्ट र जनता वा फलक संस्करणको बुद्धिस्टहरू पनि छन्। यी दुई एकअर्कामा धेरै भिन्नता छन्। फलक भर्जनको बुद्धिस्टहरू एनिमिस्टिक हुन्। उनीहरू आत्मा प्रभावित मानिसहरूलाई नियन्त्रण गर्ने कुरामा विश्वास गर्छन्। उनीहरू आत्माहरूको निर्देशन चाहन्छन् र तन्त्र मन्त्रमा ध्यान दिन्छन्।